निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, निधारभरि रातो टीका, जमरा, नयाँ कपडा, पिङ, मालश्री धुन, लिपोत गरिएर चिटिक्क पारिएको घर, शक्तिपीठमा धार्मिक अनुष्ठान, अग्रजको आशीर्वाद, टाढा टाढाका आफन्तसँग भेटघाट। दसैं भन्ने बित्तिकै यी प्रसङ्ग ताजा ताजा भएर आउँछ। वर्षभरि जति दुःख गरे पनि दसैंका लागि गच्छे अनुसार मिठो मसिनो खाने नेपाली परम्परा मौलिक छ। अधिकांश नेपालीको प्रमुख पर्व दसैं शरद ऋतुको आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मुख्य गरी 10 दिन मनाइन्छ। असत्यमाथि सत्यको जित भएको पौराणिक कथनमा आधारित दसैं आपसी मेलमिलाप, सद्भाव र सौहार्दताको पर्व हो। घटस्थापनाका दिन राखिने जमरा स्वास्थ्यका दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै फुलपातीलाई प्रकृति पूजा, अष्टमीलाई शक्तिको सम्मान, नवमीलाई रोगको अन्त्य र दशमीलाई शक्तिका पक्षमा विश्लेषण गरिन्छ। दसैं धर्म, संस्कृति, मनोरञ्जन, पौष्टिकता, मान्यजन सत्कार र आत्मसम्मान समेटिएको मौलिक पर्व हो। यसले पारिवारिक एकतालाई बढावा पनि दिन्छ। धार्मिक सांस्कृतिक मान्यताका हिसाबमा दसैंको महत्त्वबारे यो सामग्री अबको क्रममा।
अधिकांश नेपालीको ठूलो पर्व दसैंको आगमनसँगै उल्लास र उमङ्ग बढेको छ। जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँको माहौल दसैँमय छ। न गर्मी न जाडो, आकाशमा चङ्गा, धरतीमा रङ्गीन फुल, खेतमा लह लह धानबाली, पिङको रौनक उस्तै सबैको हँसिलो मुहार। वास्तवमै शरदको सुन्दर उपहार। साँच्चै दसैँले मानव भुवनमा दुःख, दर्द, वैभाव र शत्रुतालाई बढारेर आपसी मेलमिलापको भाव पैदा गराएको छ। रोजगारी र अध्ययनका लागि देश परदेश गएकाहरू जन्मघर फर्किएका छन्। आफन्तसँगको मिलनले आत्मीयता झनै सुमधुर बनेको छ। मिठो खाने, राम्रो लगाउने फुर्सदिलो क्षण मात्र नभएर नाता सम्बन्धलाई गाढा बनाउने तथा चिसिएको सम्बन्धलाई न्यानो बनाउने पारिवारिक तथा सांस्कृतिक अवसर हो दसैँ।
नेपाली नेपालीलाई नेपालभित्र जोड्ने, वैदिक बौद्ध मुन्धुम सबै परम्पराका मान्छेहरूलाई जोड्ने र विदेशमा फैलिएका हाम्रा लाखौँ लाख नेपालीलाई जोड्ने अत्यन्तै महान पर्व हो, उत्सव हो हाम्रो दसैं। यसलाई विजयादशमी पनि भनिन्छ, यसलाई बडा दसैं पनि भनिन्छ। विजयादशमी किन भनिन्छ भने विजय गर्ने, कसमाथि विजय गर्ने? आफैमाथि विजय गर्ने, शत्रुमाथि विजय गर्ने होइन, आफूमाथि विजय गर्ने, यानि कि आफ्ना काम, क्रोध, लोभ, मोह, मद आदि। त्यही भएर रूपम देही, जयम देही, यशो देही, दुषो जही भनेर प्रार्थना गरिएको छ।
दसैँको आफ्नै धार्मिक, सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक महत्व छ। पौराणिक कथन अनुसार महिषासुर भन्ने राक्षसको वध गरी श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्वाले चैत्य चण्डमुण्ड शम्भु निशुम्भलाई वध गरेको खुसियालीमा यो पर्व मनाउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनाको दिन जमरा राखी नवमीसम्म नवरात्र विधि अनुसार फरक फरक देवी तथा शक्तिपीठको पूजा अर्चना गरिन्छ।
दसैँको टोटल क्रम तपाईँको आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएर आश्विन शुक्ल पूर्णिमा कोजाग्रत पूर्णिमा 15 दिनसम्म र 15औं दिनमा कोजाग्रत यानि कि रातभरि को जाग्न सक्छ, कह जागर्ती को जाग्रत, को जाग्न सक्छ। फेरि जाग्नका लागि तास खेल्ने होइन, जाग्नका लागि अन्य कुनै दुर्व्यसनी कुरा गर्ने होइन, जाग्ने जागरण गर्ने, माता दुर्गालाई विदा गर्ने साधना भावना उपासना सहित यो समग्र परम्परा 15 दिनको हुन्छ, साधना प्रधान चाड।
जमराले शीतलता प्रदान गरिन्छ भन्ने गरिन्छ। जमराको बेग्लै महत्व छ। जनस्वास्थ्यसँगै पर्यावरण र धार्मिक दृष्टिले जमराको विशेष महत्व छ। दसैँको सातौं दिन हो फुलपाती। यस दिन बेलपत्र, धानको बाला, अनार, अदुवाको बोट, कच्चु, उखु, केरा आदि 9 प्रकारका बल्लभहरू दसैँ घरमा भित्राउने गरिन्छ। शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरभित्र भित्राउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवाणु नष्ट हुने जनविश्वास छ। नवरात्रिको आठौं दिनमा महाकाली भद्रकालीको विशेष पूजा गरिन्छ। धार्मिक मान्यता अनुसार दक्ष प्रजापतिको यज्ञ नाश गर्ने शक्तिशाली भद्रकालीको यस दिन पूजा गर्ने गरिएको हो।
पूजापछि भद्रकालीलाई विभिन्न जीवको बलि दिने चलन छ। नवरात्रिको नवौं दिन कलपूर्जा, हात हतियार तथा सवारी साधनलाई बलि दिई विश्वकर्माको पूजा हुन्छ। धार्मिक मान्यता अनुसार कामको प्रतीक हाँस, क्रोधको प्रतीक भेडा, लोभको प्रतीक कुखुरा, मोहको प्रतीक परेवा, पदको प्रतीक रागुको बलि दिने चलन छ।
कामलाई बलि देऊ, काम भने के त भन्दा चाहिँ हाँस जस्तो भन्यो। क्रोधलाई बलि देऊ भने के त भेडा जस्तो भन्यो। लोभलाई बलि देऊ, लोभ भने कस्तो त कुखुरा जस्तो, खान्छ खान्छ लोभी खाइराख्छ, कुखुरा कहिले रेस्ट गर्दैन। अनि मोहलाई बलि देऊ भनेको त परेवा जस्तो गुटुर गुटुर। अनि मदलाई बलि देऊ भनेको राँगा जस्तो। अब यो काम, क्रोध, लोभ, मोह, मदमा पाँचवटा जुन तपाईँको पशु पक्षीलाई चित्रित गरियो त्यो त बुझाउनुको लागि चित्रित गरिएको। अब हाम्रो मूर्खता भनौँ, हाम्रो अज्ञान भनौँ, हाम्रो लोभ भनौँ, हाम्रो स्वार्थ भनौँ, हाम्रो कुवृत्ति भनौँ, हाम्रो कुवासना भनौँ, हामीले पञ्चदोषको काम, क्रोध, लोभ, मोहको चाहिँ बलि दिएनौँ। हामीले बिचरा निर्दोष ती प्राणीको पशु पक्षीको दोष दियौँ। मेरो निवेदन, दसैं साधना प्रधान चाड हो, साधना गर्नुहोस्, काम क्रोधको बलि दिनुहोस्।
दसैंको महत्त्वपूर्ण दिन हो विजयादशमी। यस दिन मान्यजनबाट टीका जमरा लगाई आशीर्वाद ग्रहण गर्ने प्रचलन छ। रातो रङमा दहीले रङ्गिएको रातो र सेतो अक्षताको टीका लगाउने चलन छ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक भएकाले टीकाले मन र मस्तिष्क र विचारलाई शुद्ध र चेतनायुक्त बनाउँछ भन्ने मान्यता छ। मान्यजन र आफन्तबाट टीका लगाउने क्रम कोजागत पूर्णिमासम्म जारी रहन्छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक गरिमा बोकेको र शरद ऋतुको सौन्दर्य झल्किएको बडा दसैं धार्मिक चाड मात्र नभई सांस्कृतिक एकता र राष्ट्रिय मेलमिलापको अवसर पनि हो। विविध जात जाति र धर्मावलम्बीले पनि दसैँसँग सांस्कृतिक सहकार्य गरेर मनाउने गर्दछन्।
आहा दसैं आयो कति रमाइलो, धानको बाला झुल्यो हेर कति रमाइलो, चङ्गा उडाई पिङ खेलेर, चङ्गा उडाई पिङ खेलेर, मान्य जनहरूको टीका थापेर, आहा दसैं आयो कति रमाइलो, धानको बाला झुल्यो हेर अति रमाइलो।
धर्म संस्कृति भित्र विविधता भए पनि आखिर दसैं हिन्दूका लागि मात्र नभएर सिङ्गो नेपालीको सांस्कृतिक पर्व बनेको छ। तर कतिपयले भने यसलाई स्वीकार्न सकेका छैनन्।
दसैं हिन्दू धर्मावलम्बीको मात्र पर्व हो या सम्पूर्ण नेपालीको भन्नेमा विवाद छ। कतिपय गैर हिन्दूले आफूहरूमाथि जबरजस्त दसैं लादिएको टिप्पणी पनि गर्दै आएका छन्। सार्वजनिक विधाको विषय होस् या दसैंको धार्मिक मान्यता, जसले दसैंमाथि प्रश्न उठाएको छ। कुनै समय जनजाति अगुवाले दसैं बहिष्कार अभियान समेत चलाएका थिए, तर अहिले सामूहिक बहिष्कार नै गरिएका समाचार त्यति आउँदैनन्। धर्म संस्कृति रुचिले ग्रहण गर्ने विषय भएकाले यसलाई बाध्यकारी बनाइनु हुँदैन भन्ने तर्क पनि त्यत्तिकै बलशाली छ। यद्यपि पूजा पाठलाई छाड्ने हो भने अहिले जुनसुकै समुदाय पनि कुनै न कुनै रूपले दसैंको माहौलमा रमाएकै पाइन्छ। दसैंलाई धर्मभन्दा सांस्कृतिक र सामाजिक पर्वका रूपमा ग्रहण गर्ने हो भने विवादका ठाउँ नरहने विश्लेषण पनि गरिन्छ।
दसैंको आफ्नै बेग्लै धार्मिक, सामाजिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व छ। तर पनि दसैं विवादरहित भने छैन। कतिपयले यसलाई हिन्दूको मात्रै पर्व भनेका छन् र हिन्दूले जबरजस्त अरू धर्मावलम्बीमाथि दसैं पर्व लादेको आवाज पनि उठ्दै गरेको छ। राज्य सत्ताको तानाशाही सोच र व्यवहारका कारण दसैं विवादित बनेको विश्लेषकको तर्क छ।
कृषि युगमा चाहिँ किसानहरूको, यो दक्षिणी एसियाका किसानहरूको एउटा पर्व थियो त्यो बाली भित्राएपछिको, होइन, समाजशास्त्रीहरूको मान्यता त्यही नै हो। पछि हिन्दू धर्म भन्ने पनि थिएन नि त, होइन, त्यो त पहिला त ब्राह्मण धर्म भनियो, पछि त्यसलाई हिन्दू भन्न थालियो, अनि हिन्दू धर्मको रूपमा आयो, अनि कथाहरू जोडिन थाले, भएको त त्यस्तो हो नि त। त्यसो भएको हुनाले चाहिँ पछि चाहिँ यो हिन्दूकरण भयो, हिन्दूको त गयो, अरूमाथि दमनको हतियार बन्न पुग्यो, होइन। त्यस कारण अहिले राज्यले गर्नुपर्ने भनेको चाहिँ सबै धर्म सबै सम्प्रदायका चाडपर्वहरूलाई, होइन, कतिलाई चाहिँ राष्ट्रिय स्तरको बिदा दिने, कतिलाई प्रदेश स्तरको बिदा दिने भनेर त्यो त समुदायसँगको छलफलपछि गर्नु पऱ्यो नि।
होइन? समुदायहरू नेपालीहरू सबै भइसकेपछि त बसेर छलफल गर्नु पऱ्यो नि। कुनै चोर दुलोबाट ह्वात्त घुसाएर चाहिँ 7 दिन बिदा घोषणा गर्नुपर्ने के छ र?
दसैं हिन्दू विशेषको धार्मिक पर्व भए पनि अरू धर्मावलम्बीमाथि लादिएको भन्ने तर्क स्वाभाविक छ। बाहुनवादी सोचका कारण दसैंको ज्यादा प्रचार भएको तर जनजाति र आदिवासीको पर्वलाई राज्यले उपहास गरेको भन्ने आवाज पनि उठिरहेको छ। सामाजिक भन्दा धार्मिक पर्वका रूपमा व्याख्या गरिँदा दसैं विवादित बन्नु स्वाभाविक भएको विश्लेषण विश्लेषकको छ।
पृथ्वीनारायण शाहको राज्य विस्तार र नेपालमा शासकहरू चाहिँ हिन्दू भएको हुनाले नेपालका गैर हिन्दूहरूमाथि चाहिँ त्यो जबरजस्ती लाद्ने क्रम सुरु भयो। अब दसैँ नमानेको हुनाले मारिएको पनि इतिहास छ होइन जनजातिहरू। त्यसमा त्यो एउटा दसैँ चाहिँ एउटा हिन्दूकरणको एउटा हतियार जस्तो बन्दै आयो। त्यसको निम्ति सबै विधाहरू आधुनिक नेपाल सुरु भइसकेपछि पनि विधा जति दसैँमा दिने होइन, हिन्दू पर्वहरूलाई बढी विधा दिने, अरूलाई वास्ता नगर्ने हुँदै आएर त्यो अरू समुदायले चाहिँ त्यसलाई उत्पीडनको रूपमा अनुभूति गर्दै नै आए।
बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुजाति युक्त विविधता मुलुकको देशमा एकल भाषा, धर्म, भेष जबरजस्त लाद्नुप्रति गैर हिन्दूको आवाज उठ्नु स्वाभाविक मात्र होइन, आवश्यक पनि भएको तर्क हुने गरेको छ। सद्भाव र भाइचारा भन्दा धर्मको कोडबाट दसैंको व्याख्या हुँदा जनजाति, आदिवासी र गैर हिन्दूले बहिष्कार गर्ने सम्मको स्थिति बनेको छ, जुन दुखद हो।
अहिले जब नयाँ संविधान बन्यो र धर्मनिरपेक्ष राज्य घोषणा भयो भनी भइसकेपछि पनि सबभन्दा बढी विधा चाहिँ फेरि हिन्दू पर्वहरूलाई नै थोपरिएको छ होइन, त्यसैको डालोमा हालिएको छ। दसैँ एउटा त्यसको सबभन्दा ठुलो डालो हो होइन। त्यसपछि गन्दै जाने भयो भने देशभरि रूपमा राष्ट्रिय रूपमा दिने विधा हेर्दै गयो भने अब कतै रक्षाबन्धन भनेको छ होइन, कहिले तिज भनेको छ, कहिले के भनेको छ गर्दै एक थुप्रो चाहिँ फेरि हिन्दूहरूकै लाग्छ। त्यसले अर्कोलाई यत्रो नयाँ परिवर्तन हुँदाखेरि पनि यो के गरेको भन्ने परिरहेको छ नि होइन, परि नै रहेको छ एउटा त्यो एकातिर। त्यसले गर्दाखेरि त्यो असन्तुष्टिलाई चाहिँ अहिलेको राज्यले पनि ठिक ढङ्गले सम्बोधन गरिसकेको अवस्था चाहिँ छैन। एक त धर्मनिरपेक्षताको मुद्दा नै धर्ममा छ लेखिएको छ, तर चाहिँ त्यो सनातनदेखि भनेर पनि गाँसिया छ त्यहाँ, त्यसले गर्दा पनि सबै सशङ्कित हुने अवस्था छ। अहिले पनि अब गोरु खाएको अपराधमा चाहिँ मान्छेहरू चाहिँ जेल बस्ने काम जारी नै छ, त्यसले पनि मान्छेहरू आशङ्कित छन्। त्यसमा दसैँमाथि चाहिँ फेरि पहिलाकै जस्तो राजनीति निरन्तर गर्ने जो देखा पर्यो त्यसले मान्छेहरूलाई आशङ्कित आक्रोशित चाहिँ कुनै न कुनै हदमा बनाएको छ।
दसैंको महत्व, आवश्यकता, मान्ने शैली र व्याख्याबारे बहस हुनु स्वाभाविक मानिएला। कुनै चाडलाई धार्मिक भन्दा बढी सांस्कृतिक र सामाजिक दृष्टिले हेर्नु आवश्यक छ। सँगै धार्मिक सामाजिक सहिष्णुताका लागि चाडपर्व सहयोगी हुनुपर्छ। चाडपर्वले आपसी सहिष्णु बढाउन सकोस्।
दसैँमा महाकाली, महालक्ष्मी र महासरस्वतीको वन्दना क्रमशः शक्ति, धन सम्पत्ति र शिक्षा बुद्धि प्राप्तिका लागि गरिने विश्वास छ। संसारका सबै मानिस जो सत्य, धन सम्पत्ति, शिक्षा र बुद्धि प्राप्तिमा लालायित हुन्छन्, उनीहरूले दसैँमा दुर्गा साधना गर्न सकिने एका थरीको तर्क छ। अर्को थरी विशेषतः जनजाति अगुवा संस्कृतिलाई धर्मसँग जोडेर दसैँ हिन्दूको मात्रै हो भन्ने भ्रम छर्न खोजिएको दाबी गर्छन्। कुनै पनि विषय वा सन्दर्भमा आफैमा 100% सही वा गलत हुँदैन, त्यसलाई हेर्ने दृष्टिकोणले नै सही र गलत निर्धारण गर्छ। यसर्थ दसैँका विषयमा प्रश्न उठ्नु स्वाभाविक भए पनि आपसी सहिष्णुता नै खलबलिने गरी यसलाई विवादित बनाइनु हुँदैन। दसैँ धार्मिक मात्र नभएर सामाजिक पर्व पनि हो, जसको निरन्तरता कैयौँ वर्षदेखि जारी छ र जारी रहन्छ नै। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।